त्यही दिन मैले मन्त्रालयका साथीहरूलाई बोलाएर, हाम्रो एमडी हुनुहुन्थ्यो डिम प्रसाद पौडेलजी, उहाँलाई बोलाएर इमिडिएटली तपाईँहरूलाई ई टिकटिङ सेवा सुरु गर्नुहोस् भने मैले सुरुदेखि। त्यसपछि उहाँले म त्यसमा लाग्छु भन्नुभयो, उहाँ अगाडि बढ्नुभयो। पछि बिचमा आएर मैले उहाँलाई सोधेँ, तपाईँले त्यो सूचना निकाल्नुभयो कि निकाल्नु भएन? करिब 35 दिन जति सूचना निकाल्नु पर्दो रहेछ। उहाँले मैले गरिसकेँ मन्त्रीज्यू भन्नुभयो। पछि दसैँ सकिसकेपछि यसो क्रस चेक गर्दाखेरि त सूचनै ननिस्केको रहेछ। यहीँबाट चाहिँ नि असहयोगको वातावरण सुरुवात भयो। त्यसपछि विगतमा प्राइभेट सेक्टरलाई सरकारले निजीकरण गर्ने गरी प्राइभेटीकरणको जुन चाहिने काम अगाडि बढायो, कतै नहिचकिचाएर म भन्न चाहन्छु, सिनामङ्गलको जग्गा मूल्याङ्कन कति छ थाहा छ तपाईँहरूलाई? जम्मा तपाईँको 28 लाख रुपियाँ मूल्याङ्कन गरेको छ। 28 लाखमा त्यो जग्गा आउँछ। न्यु रोडमा प्रति आना करिब 10 करोड रुपियाँ त्यहाँ पर्छ, त्यसको मूल्याङ्कन कति छ थाहा छ तपाईँहरूलाई? 2 करोड छ। यो धन्दा सब बन्द भनेर मैले त्यो धन्दा बन्द गराइदिएँ। त्यति मात्र होइन, प्राइभेटीकरण गर्ने बेलामा त्यहाँका चाहिने मजदुरहरू, सङ्घ सङ्गठन र संस्थाहरूले यो प्राइभेटीकरण गर्न पाइँदैन भनेर त्यहाँ आन्दोलन गर्दाखेरि उनको टाउको फुटाउने काम भयो। 10 जना त्यहाँ चाहिने हाम्रा चाहिने निगमका कर्मचारीहरू घाइते भएको अवस्था छ। अनि उहाँहरूले तालाबन्दी गर्नुभएको थियो। 104 दिनसम्म त्यहाँ तालाबन्दी भएको थियो। मैले सङ्घ सङ्गठन र निगमका साथीहरूलाई बोलाएर हात जोडेर मैले अनुरोध गरेँ, मैले नगर्नुहोस् यस्तो, यो तपाईँहरूको रगत पसिना बगाएको संस्था हो यो, होइन, तर यो चाहिँ प्राइभेटीकरण गर्न पाइँदैन भन्नुभयो, प्राइभेटीकरण हुँदैन भनेर मैले उहाँहरूलाई वचन दिएँ। ताला खोल्ने काम भयो। खाडी मुलुकमा जाने, श्रम बेच्न जाने, रगत पसिना बगाउन जाने ती सर्वहारा श्रमजीवी वर्ग खाडी मुलुकमा जाँदाखेरि 2000 रुपियाँ पिसिआरमा लिने गरिन्थ्यो, 2000 ऱ्यापिड टेस्टमा लिने गरिन्थ्यो। हो, हुन त जुन बेला कोरोना सुरु भयो, यो मास्क 1 रुपियाँमा पाइने मास्क मैले पनि 20 रुपियाँमा किनेको छु, किन जुन बेलामा सर्टेज हुन्छ यसको भ्यालु हुन्छ। अहिले त 1 रुपियाँमा फेरि पाउँछ यो। भनेपछि 2000 रुपियाँ पिसिआर टेस्टमा, 2000 तपाईँको चाहिने ऱ्यापिड टेस्टमा। अनि यसो बाहिर बुझ्दाखेरि त 1000 रुपियाँमा भइहाल्दो रहेछ काम त। अनि त्यो बिचरा खाडी मुलुकमा जाने मान्छे अनपढ भएर हो, अशिक्षित भएर हो, गवार भएर हो। मैले खबरदार तुरन्त मैले डिजी साहबलाई बोलाएर निर्देशन दिएँ, बाहिर 1000 रुपियाँ लिन्छ, एयरपोर्टको एरियामा केही महँगो हुनसक्छ, 1200 भन्दा माथि नजाओस्, 1200 भन्दा माथि गयो भने तपाईँ कारवाही गर्नुहोस्। मैले स्वास्थ्य मन्त्रीज्यूलाई पनि भने, मैले श्रम मन्त्रीज्यूलाई पनि भने। त्यसपछि अहिले 1200 सुरु भएको छ। ट्याक्सीको लागि मैले कम्तीमा मिटरमा गइदिनु पर्यो। हरेक पब्लिकले के भन्ने गरेछ भन्दा प्लेनभन्दा महँगो ट्याक्सी, थानकोटमा जानु पर्यो भने त्यो यात्रुले 5000 भन्दा कम दिँदैन ट्याक्सी। कतिपय ट्याक्सीवाला त्यस्ता छन्, सबैको हकमा त म भन्न चाहदिनँ, नगर्नुहोस् न यस्तो भनेर पटक पटक म भन्दाखेरि पनि सुनवाई भएन। अन्तिममा गएर हामीले सटल भ्यान 3टा अहिले हामीले भ्यान राखेका छौँ। दैनिक 1000-1200 यात्रुहरूले फ्री सेवा डोमेस्टिकबाट गोल्डन गेटसम्म क्यानले त्यो सेवा सुचारू गरेको छ। खाडी मुलुकमा जाने ती श्रम बेच्न जाने ती श्रमजीवी सर्वहाराहरू 40-50 डिग्रीको तापक्रममा उनीहरू चाहिने दैनिक तपाईँको 10-15वटा लास आइरहेको छ डब्बामा प्याक भएर। उनीहरूले श्रम बेचे बापत राज्यले रेमिटेन्स पाएको छ, तर कुनै सम्मान छैन। अनि म दिल्लीबाट फर्किने बेला यहाँको ब्याङ्कर अशोक अग्रवालजी र म सँगै एउटै प्लेनमा आएँ। फर्किने बेला उहाँले मलाई भन्नुभयो, कम्तीमा ती मजदुरहरूलाई हेर्नु पऱ्यो भनेर उहाँले भनेपछि मेरो माइन्ड क्लिक भयो। मैले इमिडिएटली आएर कम्तीमा त्यो श्रमजीवीहरू, सर्वहाराहरू, वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई बिचरा गाउँबाट निस्किने बेलामा गाउँको एउटा महाजनले चर्को ब्याज लिएर उसलाई जग्गा राख्ने हो कि घर राख्ने हो कि अथवा आफ्नो भएको श्री सम्पत्ति सुन राख्ने हो कि अथवा बिक्री गर्ने हो कि त्यहाँबाट ठगिन सुरु हुन्छ।
अनि यहाँ सहरमा आइसकेपछि केही म्यान पावरहरूले ठग्ने कामहरू गर्छ। एयरपोर्टमा गयो भने विभिन्न खालका झमेलाहरू गर्ने। अनि यी सबै कुरालाई मध्यनजर गरेर कम्तीमा पनि ती बिचरा ती सर्वहाराको लागि कुर्सीको व्यवस्था गर्ने, रातो कार्पेट बिछाउने, तातो पानी चिसो पानीको व्यवस्था गर्ने, नेट इन्टरनेटको व्यवस्था गर्ने, उनीहरूलाई टेलिफोनको व्यवस्था गर्ने, मोबाइल चार्ज गर्नको लागि चार्जिङको लागि चाहिँ व्यवस्था गर्ने भनेर मैले डिजी साहबलाई निर्देशन दिएँ र अस्ति हामीले त्यो काम पनि सम्पन्न गरिसकेका छौँ। टेन्डर निस्किँदाखेरि जसले ढुङ्गा छापेको छ, जसले पदमार्गमा ढुङ्गा बिछाएको छ त्यसले ठेक्का पाउने भने एउटाले टेन्डर हाल्यो, उसले पार्यो 50, 55, 60% कति लोएस्ट हाल्यो, I don't know. Second year पनि त्यही धन्दा भयो, जसले ढुङ्गा छापेको थियो उसैले छाप्न पाउने भनेर उसैले टेन्डर पायो 15 करोडको। कसैले त्यहाँ टेन्डर बिट गर्न पाएन, सेटिङमा भएर रहेछ त्यो धन्दा। तेस्रो वर्ष आयो, तेस्रो वर्षमा पनि त्यही धन्दा, जसले ढुङ्गा छापेको छ उसैले छाप्ने भने कसैले भाग लिन पाएन, प्रतिस्पर्धा भएन। म आइसकेँ, मैले इमिडिएटली स्टप this भनेर मैले रोकेँ, टेन्डर रद्द गर्न लगाएँ। फेरि टेन्डर सूचना निकाल्ने तयारी भइरहेको छ। कम्तीमा पनि त्यहाँ 100जनाभन्दा बढीले त्यहाँ बिडिङ गर्छ, लोवेस्ट बिड हुन्छ त्यहाँ, त्यो कुनै सेटिङ छैन। यी कामहरू म गर्दै गएको छु। पोखरा एयरपोर्टमा गएँ, एयरपोर्ट हामी उद्घाटनको तयारीमा छौँ, 8-10 महिनामा हामी त्यसलाई सम्पन्न गर्दैछौँ। तर त्यहाँ गाउँको पानी, बस्तीको पानी पुरै एयरपोर्टमा आइरहेको छ। यता एयरपोर्ट कम्प्लिट हुन्छ, उता पानी चाहिने एयरपोर्टमा आउँछ। अनि भोलि त राज्यको लगानी राष्ट्रिय गौरवको आयोजना त्यो त ध्वस्त हुने स्थिति भयो। अनि मैले तुरुन्त सिँचाइको डीलाई बोलाएर कति पैसा यसमा लाग्छ एस्टिमेट सहित मलाई दिनुहोस्, म अर्थमन्त्री र सिँचाइ मन्त्रीसित म कुरा गर्छु भनेर मैले त्यो डकुमेन्ट पनि लिएर आएको छु। यी सबै कुरा सरसर्ती हेर्दाखेरि अघि हाम्रो आदरणीय मित्र क्याप्टन रामेश्वर थापाले भन्नुभयो, उहाँ काम गर्न खोजिराख्नु भएछ, अलि हडबडाउनु भएको छ भन्नुभयो। हडबडाएको छैन, दृढता छ, दृढता छ, आत्मविश्वास छ। कसैको शिर निहुरिने गरी प्रेम हाल्ने काम गर्दैन। त्यसलाई म कसैको दबावमा, कसैले चाहिँ अनावश्यक काम लगाएको भरमा म काम गर्नेवाला छैन। म जति दिन यो मन्त्रालयमा रहन्छु 3 करोड नेपाली जनताको शिर ननिहुरिने गरी म काम गर्छु। यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब विज्ञताको हिसाबले यहाँ आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मलाई धेरै कुरा थाहा छैन। यहाँ थुप्रै कुराहरू अहिले पनि उठेको छ। हामीले यहाँ चराचुरुङ्गीको कुरा गरेका छौँ, त्यसपछि गएर जङ्गली जनावरको कुरा गरेका छौँ। अस्ति मात्र सीता एयरलाइन्सको चाहिने जहाज बनेलमा ठोकिएर चाहिने अलि क्षति भएको छ। यी सबै कुरालाई मध्यनजर गरेर जुन विज्ञ साथीहरूले, आदरणीय पूर्व महानिर्देशकज्यूहरूले कुरा उठाउनु भएको छ, अन्य विज्ञ मित्रहरूले कुरा उठाउनु भएको छ, एकदमै सराहनीय कुरा छ। र यही मञ्चबाट म भन्न चाहन्छु, यो आइकाउ 2021 आज 77 वर्ष भएको छ। This is my lucky number. त्यसो भएको हुनाले हामी 6 दिनपछि 21 गते सोमबार क्यानको बजेट हामी पास गर्छौँ। क्यानको बजेट पास गर्नुभन्दा अगाडि यहाँ उठेका प्रश्नहरूको सवालमा म डिजी साहबलाई आग्रह गर्न चाहन्छु, जे जे कुरा यहाँ उठेका छन्, घाँस काट्नेदेखि लिएर चरा धपाउनेदेखि लिएर अब रेडरका कुरा पनि सचिवले उठाउनु भयो, विगतमा उहाँले त्यो कुरा अगाडि बढाउनु भयो, त्यो पछि त्यो हुन सकेन। त्यसो भए यी सबै कुरालाई मध्यनजर गरेर जे जे बजेट व्यवस्थापन गर्ने, जस्तो तार जालीदेखि लिएर सबै घाँस काट्नेदेखि लिएर चरा उडाउनेदेखि लिएर यी सबै कुरा तपाईँ गृह कार्य गर्नुहोस्। हामी आफ्टर 6 डे 6 दिनपछि हामी यो बजेट पास गर्छौँ। बजेट पास गरेर सम्बन्धित अहिले हाम्रो चालु अवस्थामा करिब 35वटा एयरपोर्ट छ। कुनै पनि ठाउँमा मैले सुन्न नपरोस् कि यहाँ घाँस चाहिँ बढेको छ भने मैले सुन्न नपरोस्। यदि त्यो सुन्यो भने जो त्यहाँको इन्चार्ज छ त्यही कारवाहीको भागीदार हुन्छ। हामी बजेटको व्यवस्था गरौँ, हामी पठाउँ र यसलाई अगाडि बढाउँ। र यो भएन भन्ने कुरा नहोस्। अघि तपाईँले भन्नुभयो 50 लाख मैले पठाएँ, 5 लाखको घाँस काट्ने 50 लाख किन पठाउने? त्यो नपठाउनु होला तपाईँ, त्यो घाँस काट्नलाई धेरै पैसा चाहिँदैन। अब हाम्रै मन्त्रालय अन्तर्गत तपाईँको यो डोमेस्टिक एयरपोर्टमा एउटा टेन्डर निस्केको रहेछ, खै डी साहबलाई त्यो थाहा भएन होइन, भर्खरै उहाँ नियुक्ति हुनुभयो। त्यो टेन्डरमा के रहेछ भन्दा एउटाले ठेक्का हालेको 3 करोड 72 लाखमा, अर्कोले ठेक्का हालेको 3 करोड 23 लाखमा। अब कसले पाउनु पर्ने ठेक्का तपाईँहरू भन्नुहोस् आदरणीय साथीहरू।
सरसफाइ, टोयलेट सफा गर्ने, झाडु लगाउने, उ गर्ने, ठेक्का पाउनु पर्ने 3 करोड 23 लाखले पायो कसले भन्दाखेरि 3 करोड 72 लाखले पाउने तयारी। त्यो खबर मेरो आयो, कानमा आयो। इमिडिएटली मैले डी साहबलाई भने यो रोक्नुहोस्। हाम्रो त्यहाँको एयरपोर्टको जिएमलाई मैले भने, भोलाजीलाई यो रोक्नुहोस्, 49 लाख कममा टेन्डर हाल्नेले पाउनु पर्ने नि ठेक्का त, तर त्यहाँ हात कि कालो हात होइन। अब यस्तो खालको छ नि, त्यो यस्तो काम हुँदैन। त्यो म हडबडाएको छैन, म आफ्नो गन्तव्यमा स्पष्ट छु। मगरको छोरो बोल्ने बेला कहिलेकाहीँ लटपटिएला जिब्रो, तर आफ्नो अडान म क्लियर हुन्छु। त्यो तपाईँहरू पनि आदरणीय व्यक्तित्वहरू यहाँ आउनुभएको छ, क्रिम क्रिम व्यक्तित्वहरू यहाँ आउनुभएको छ। मलाई भन्नुहोस्, यहाँ भएका विकृतिहरू, यहाँ भएका विसङ्गतिहरू यसरी सुधार्नु पर्यो भनेर तपाईँहरू मलाई सल्लाह सुझाव दिनुहोस्, म तयार छु। यहाँ कुनै पेसा गर्न, यहाँ कुनै व्यवसाय गर्न, यहाँ कुनै लुट्न आएको पनि होइन। क्लियर भिजनका साथमा म आएको छु। मेरो पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले मलाई यो जिम्मेवारी दिनुभएको छ। म पार्टीको र 3 करोड नेपाली जनताको शिर ननिहुरिने गरी यो मगरको छोरोले काम गर्छ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अन्तमा हाम्रो मन्त्रालय अन्तर्गत भएको क्यान, जसको बजेट हामी 6 दिनभित्र पास गर्छौँ र कतिपय बजेटहरू अलरेडी प्रिन्टेड भएर आएको हुनाले त्यसलाई काटछाट गर्न मिल्दैन, त्यही पनि बढी बजेटको आवश्यकता भयो भने म सम्मानीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूसित समन्वय गरेर हामी त्यसलाई अगाडि बढाउँछौँ। एकदमै जोखिमपूर्ण काम हो यो। वास्तवमा प्लेनमा कुनै जङ्गली जनावर अथवा चाहिने बर्ड्सहरू ठोक्यो भने त्यो त सिधै क्र्यास हुन्छ, एकदमै जोखिम काम। गाडीमा हामी यात्रा गर्दाखेरि कहीँनिर एक्सिडेन्ट भयो भने मान्छे घाइते हुन्छ, सामान्य चोटपटक लाग्छ, तर यो त भेरी डेन्जर। त्यसो भएको हुनाले यो कुरामा म एकदम गम्भीर छु। यो कुरा तुरुन्तै हामी 6 दिनपछि क्यानको बैठकमा हामी बसेर यो लागू गर्नेछौँ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै आज प्रबुद्ध व्यक्तित्वहरूले जुन कुरा राख्नुभएको छ, यहाँ चाहिँ एक्सप्लेन गर्नुभएको छ, म एकदमै यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो क्याप्टन रामेश्वर थापाजीले पनि धेरै कुराहरू यहाँ सुनाउनु भएको छ, भन्नुभएको छ, त्यसले मलाई पनि अलिअलि क्लिक भएको छ। त्यसो भयो भने कुनै पनि चिजमा राज्यको सम्पत्ति दोहन गर्न पाइँदैन। हामीले मितव्ययता अपनाएर कमभन्दा कम खर्च गरेर राज्य।